Sonada Chronicle, the voice of common people. आजको समाचार। 31 जुलाईको दिन बिहान प्राय 11 बजेदेखि लगभग 3 घण्टा परेको भारी वर्षाबीच रिङटङ चियाबारी अन्तर्गत धनवीर बस्तीको एउटा घर पहिरोले क्षतिग्रस्त पारेको छ। घरमाथिबाट आएको पहिरोले घर क्षतिग्रस्त भए तापनि ज्यानको क्षति भने भएन। पहिरोले आधा घर थिचेर विशेषगरी भान्साकोठाका सबै सामानहरू पुरिएकोले पीडित परिवार अन्य ठाउँ बसाइ सर्न बाध्य बनेका छन्। उक्त घटनाको जानकारी पाउन साथै सोनादा-पचेङ समष्टि तथा जीटीए कार्यकारी सभासद अनोश थापाले स्थलगत निरीक्षण गरेर घटनाबारे विस्तृत जानकारी लिए। उनले पीडित परिवारलाई सहानुभूति दिँदै घर निर्माणका लागि पहल गरिदिने तथा अन्य सहयोग पनि दिने आश्वासन दिए भने आपतकालीन स्थितिलाई विचार गरेर अहिलेलाई कुनै सुरक्षित ठाउँमा बसाइ सर्ने पीडित परिवारलाई सुझाव दिए। यसबाहेक पीडित परिवारलाई आज एक दिन गाँस र बासको व्यवस्था गरिदिने गाउँ समाजलाई उनले अपील गरे भने पहिरो सोरेर घर खाली गरिदिने पनि स्थानीय युवाहरूलाई थप आग्रह गरे। पीडित सम्झना तामाङ अनुसार घटना आज बिहान प्राय 11:30 बजेतिरको हो। उनी केही कुरा ल्याउन मूलघर पस्नु खोज्दा अचानक पहिरोले घर क्षतिग्रस्त पारिदियो। यसबेला उनका लोग्ने पनि घरमा थिएनन्। आतिएर उनले छरछिमेकीलाई गुहार मागेपछि उनलाई गाउँवासीले सुरक्षित ठाउँमा लगेर राखे। यदि घटना राति भएको भए खतरा हुने थियो भनी उनले विलाप गरिन्। बस्ने घर नै पहिरोले क्षतिग्रस्त पारेकोले यथाशीघ्र क्षेत्रीय प्रशासन नभए सम्बन्धित निकायले घर पुनर्निर्माण नभए पुनर्वासको व्यवस्था गरिदिनुपर्ने उनले अपील गरिन्।
राति भएको मान्छेको यो एलसी ड्राइभर के त हौ, बिचरा एकजना थियो होइन, ऊ त किचनमा थिएछ। किचनमा आउनु त जो जो त किचनमा आउनु, किचनमा
उहाँले समाजले पनि आज भोलि मिलाउँदै गर्छ समाजले। उहाँलाई कहाँ राख्ने के गर्ने ल भोलि सालसामा के उहाँले पठाउनुहुन्छ रासिन पानी अलिअलि लुगाफाटा के के हुन्छ हो भाँडाकुँडा। तर अब समाजले पनि आज चाहिँ बेर्नुपर्छ है।
आएको घटना रहेछ। अब तपाईँको हेर्नुहोस्, एकजना लेडिस मात्रै भएको थियो होइन।
हजुर
म ड्युटीमा गएको थिएँ, बाउ छोरा होइन, तामसिङ गएको थियो।
हजुर
अब 11:30को घटना यस्तो भयो
यतापट्टि
हजुर हजुर
होइन।
खिचिदिनु।
अब हेर्नुहोस्, घरको त देखिहाल्नु भयो होला तपाईँले हालत होइन।
हजुर हजुर। कति जस्तो क्षति भएको छ, मतलब कति जस्तो क्षति भएको छ तपाईँको अहिले?
हजुर, अब यहाँ त मेरो हेर्नुहोस्, अब तपाईँको भाँडाकुँडा एउटा पनि रहेको छैन।
हजुर
अब किचन हेरिहाल्नु भयो होला, किचनको कस्तो छ के छ होइन,
हजुर हजुर।
केही छैन,
केही छैन।
तपाईँको घरको अवस्था हेर्दाखेरि
अब घरको अवस्थै छैन, अब बस्ने
बस्ने अवस्था,
हजुर बस्नु लायकै छैन।
अवस्थै छैन।
बस्ने
हजुर।
अब
अनि तपाईँको यो घटना भएको सूचनापछि चाहिँ को को आइसक्नु भएको छ अहिले?
खानेयोग्य अवस्था छैन।
पञ्चायततिरबाट कोही आउनुभएको?
कोही आएको छैन, कोही आउनु छैन डाइरेक्ट।
हजुर। अहिलेसम्म चाहिँ को आउनुभयो?
अब अहिलेसम्म गाउँको छिमेकी छरछिमेकी यता त्यता अब सबै अहिले जस्तो अब पार्टीबाट आउनु भएको छ,
अहिले अब जस्तो पार्टीबाट अब
हजुर हजुर।
अनिस
अनुष्ठान
सभासदज्यू चाहिँ आउनुभयो?
जना आउनु छ। हजुर, उहाँ चाहिँ आउनुभएको छ।
हजुर हजुर। अनि सभासदज्यूले के कस्तो आश्वासन दिनुभएको छ?
हजुर, अब खोइ अब यता त्यता बस्दा गर्नु र अहिले कार्पुलिन 2000 रुपियाँ पैसा दिइराख्नु भएको छ
यता त्यता होइन, डाइरेक्ट
हजुर हजुर। केही रिलिफहरू दिनुभयो?
यसो खानु।
हजुर हजुर
हजुर, रिलिफहरू दिनुभएको छ होइन। अब तपाईँको लु यो घरको रिपेयरिङ गर्नुभएको छ अब भन्नु भन्दैछ हो।
हजुर। तपाईँको अलिकति कच्चा घर थिएछ है, माथिबाट आएर पहिरो गएको हामीले देखिरहेका छौँ हो कि।
हजुर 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 हजुर
भनेपछि अब केही दिनलाई चाहिँ अब बर्खा झरी यस्तो छ होइन, तपाईँ कुनै सार्वजनिक भवनमा या अन्य घरमा सर्ने विचार गर्नुभएको छ कि के कसो छ?
हजुर हजुर। अब यता त्यता यसो हामी यसो उ गर्दैछ, सर्नुपर्छ।
पर्छ।
अब यहाँ त बस्ने अवस्था छैन अब हो।
हजुर हजुर हजुर। यहाँ खतरा भयो।
अब यो त 1-1.5 महिना लाग्छ बनाउनु
हजुर हजुर।
उहाँलाई पनि अलिकति
तपाईँको होइन।
अनि
अलिकति
मिसेसलाई पनि, किनभने उहाँको मिसेस उहाँले गर्नु हुन्छ नि त,
सम्बन्धित विभाग र या हाम्रो क्षेत्रीय प्रशासन अथवा सत्तासीन दलहरूलाई के भन्न चाहनुहुन्छ?
मिलाउनु पर्छ नि त होइन, राम्रै।
अब खोइ अब राम्रै हो होइन, म त उयो भन्छु।
अलिकति उहाँलाई भन्दा चाहिँ जानकारी चाहिँ उहाँको मिसेसलाई अलिकति थाहा थियो।
अब मेरो चाहिँ अब अलिकति घरको चाहिँ अवस्था छ, जानकारी चाहिँ अब अलिकति उयो गरिदिनुहोस्।
अलिकति आइज न, राम्रो भनेको त अलिकति उहाँलाई पनि गराइदिनुहोस् न।
लु भन न अब, लु भन न अब।
उहाँको पनि मिसेस छ नि त, अलिकति जानकारी उहाँलाई पनि थाहा छ।
होइन, छिटो घर निर्माण गरिदिया जाओस् भनेर चाहिँ अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, सुरक्षा, हजुर हजुर।
सुरक्षा गरिदिया जाओस्। हवस् त, हवस् त।